काम नगरी पसिना नबगाई देश पनि बन्दैन, स्वास्थ्य पनि बन्दैन।
हजुर।
हामी अहिले कति रोगी भएका छौँ। त्यतिखेर हामी लगभग निम्ठो माना भनेको चाहिँ अहिलेको प्लास्टिकको मानाको चाहिँ 4वटा टोक्री हुन्छ है। अहिले त्यो एक टोक्री खानु सकिँदैन, त्यही खाएको पनि भरे पच्दैन होइन। त्यतिखेर हामी लगभग त्यो 4 टोक्री चाहिँ खाँदथेछौँ। त्यो तामाको मानाको चुली नभए पनि अलिक हल्का निम्ठो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अनि त्यतिखेर त्यस्तो खाएर हामीले पसिना आफ्नै खेतबारी घर आँगन कोठेबारीमा बगाएर कति स्वस्थ अनि रमाइलो पनि हुन्थ्यो है। काम सकेर एकछिन आराम गर्नु पर्दाखेरि अनि अब योजनाहरू बनाइन्थ्यो काम गर्दा गर्दै, अब यति यति गर्ने, यो यो गर्ने, त्यस पछाडि हामी त्यहाँ जाने उहाँ जाने त्यस्तो प्रोग्रामहरू बन्थ्यो नि त। कति रमाइलो हुन्थ्यो, पढ्न पनि भ्याइन्थ्यो। जागिर खानेहरूले काम टाइममा गरेर त्यो अफिस टाइमहरूमा बिजनेस गर्ने बिजनेस टाइमहरूमा पुग्न सक्थे, त्यसरी म्यानेजमेन्ट हुन्थ्यो। अहिले त हामी बसेर खाने भयौँ, श्रम गर्ने त कता कता, त्यही बिहान बेलुका खाना बनाई खाने, अनि सामान्य त्यो बजारको कहिलेको अब कहाँबाट आएको कति विषादी युक्त चिजहरू होइन, तिनीहरूलाई बनाएर खाने टाइम पनि हामीसँग नहुने भनेपछि हामी कति साह्रो बिग्रेछौँ।
हजुर। अनि यो
मेयर पनि मेरो चाहिँ एकदम दिलदेखि रुचेको मेयर हो। उपमेयर पनि मेयरभन्दा कम चाहिँ होइन भन्ने मैले पनि आँकेको हो।
हो।
तर मेयर र उपमेयरमा केही लजिक सैद्धान्तिक कुराहरू फरक म देख्छु।
हो।
तर अब त्यो सैद्धान्तिक फरक र मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ, त्यसमा हुन्छ। तर पनि मैले चाहिँ अब नाताले मेरो भतिज पर्छ आन्द्र बेगा, म आफ्नो तर्फबाट सुझाव दिइ नै राखेको छु।
अब सिङ्गापुरमा चाहिँ अब नोकरी गरौँ, जुन ली क्वान you हुनुहुन्थ्यो, ली क्वान युले जसरी उहाँ आफ्नो देश बनाउनु भयो त्यस्तै नेपाल बनाउने उहाँ एक पुत्र हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा नेपाललाई चाहिँ राम्रो बनाउनुहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्।
ल प्रेम सर नमस्कार, सेवारो, आराम हुनुहुन्छ?
नमस्कार सेवाहरू, एकदम
अहिले चाहिँ श्रमदाताहरूसँग हामी भलाकुसारी गर्दैछौँ, कस्तो लाग्यो यहाँ आउनु भएको छ तपाईँ पाहुनाको रूपमा होइन, सहयोग गर्नुभयो सबै मिलेर?
ल धन्यवाद। अचानक मैले पनि तपाईँहरू जस्तो एउटा श्रमदाताको अभियान गरिराखेको सन्दर्भमा म एउटा आगन्तुकको रूपले एउटा अचानक यहाँ आइपुगेँ र यो अवसर दिनुभयो। श्रमदाता विशेष गरेर धरानको मेयर हर्क साम्पाङको अभियानको लागि जब ऊ निर्वाचित भयो त्यो दिनदेखि म यो हर्क साम्पाङको अभियानमा म निरन्तर छु। म पनि सामाजिक सञ्जाल अथवा फेसबुकै हुँ, फेसबुकमा म लाइक सेयर हरेक गतिविधि गरिराखेको छु।
हजुर
र अहिले काठमाडौँमा पनि हर्क साम्पाङको रिभोल्युसन टिम फर्म भएको छ। त्यो टिमलाई मैले नजिकबाट न्यायराखेको छु र म यो गएको 3-4 हप्तादेखि म निरन्तर सहभागी, ढिलै भए पनि त्यस्तो मैले चाहिँ श्रम नगरे तापनि यो ग्रुपमा म आबद्ध छु।
हजुर, भनेपछि तपाईँको पूर्ण समर्थन छ।
एकदम 100% यसको विकल्पै छैन।
हजुर। अनि तपाईँको चाहिँ दाई या भाइ कोही हुनु आफन्त उपमेयर साहब हुनुहुन्छ होइन, उहाँलाई सहयोग गर्नुपर्ने खानु तपाईँ यता आउनुभयो नि त खास।
अब मेयर पनि मेरो चाहिँ एकदम दिलदेखि रुचेको मेयर हो। उपमेयर पनि मेयरभन्दा कम चाहिँ होइन भन्ने मैले पनि आँकेको हो।
हो।
तर मेयर र उपमेयरमा केही लजिक सैद्धान्तिक कुराहरू फरक म देख्छु।
हो।
तर अब त्यो सैद्धान्तिक फरक र मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ, त्यसमा हुन्छ। तर पनि मैले चाहिँ अब नाताले मेरो भतिज पर्छ आन्द्र बेगा, म आफ्नो तर्फबाट सुझाव दिइ नै राखेको छु र उसले आफ्नो अब अहिलेको चाहिँ अब पार्टी जाति यो धर्मभन्दा पनि अब माथि उठेर चाहिँ अब राम्रो कामलाई समर्थन गर्नुपर्छ, सफल नेतृत्वलाई समर्थन गर्नुपर्छ, सही नेतृत्व चयन गर्नुपर्छ।
के के सुझाव दिनुभयो त उहाँलाई भन्नुहोस् त?
त्यस कारणले धरानमा अहिले टिम मिलेको छ, मेयर र उपमेयर मिलेको छ। तर अब कुनै पार्टी र जातिको र धर्मको लैलैमा लागेर चाहिँ हिँड्नु भएन। एउटा धरानले के चाहेको छ, धरानमा के गर्नुपर्छ त्यसमा चाहिँ एकबद्ध हुनुपर्छ। त्यसले गर्दा मेयर र उपमेयर चाहिँ फुट हुनुहुन्न भन्ने मेरो धारणा हो।
तर उहाँले त पार्टीमाथि म भन्दा पार्टीमाथि भन्नुहुन्छ, पार्टी नेकपा माओवादी जिन्दाबाद भन्नुहुन्छ, पार्टीले काम छैन अब देशमा?
त्यही त अब यो लोकतन्त्र गणतन्त्रमा चाहिँ अब यो पार्टीको पनि त्यही पार्टीको झोले र पार्टी नेताहरूको चाहिँ झोले हुँदा त यो बिग्रिएको छ। त्यसले गर्दा पार्टीभन्दा पनि माथि उठेर चाहिँ यो राम्रो कुरोमा चाहिँ समर्थन गर्नुपर्छ। त्यसले गर्दा धरान चाहिँ एउटा नमुना बन्नुपर्छ मेरो भन्ने मेरो धारणा हो।
हजुर, अस्ति चाबी खोसाखोस भयो, मुर्दाबाद, झन्डै कुटाकुट हाताहात भयो नि त मेरो उप-मेयर साहबको।
त्यो चाहिँ दुर्भाग्यको कुरा हो, त्यस्तो नहुनु पर्थ्यो। किनभने विश्वले धराने जनतालाई हेरिराखेको छ, धरानको नेतृत्वलाई हेरिराखेको छ, धरानको कामलाई हेरिराखेको बेलामा त्यो खालको चरित्र नदेखाउनु पर्थ्यो कुनैले पनि। त्यसमा मलाई दुःख लागिराखेको छ।
दुःख लागेको छ। मेयर साहब चाहिँ कस्तो लाग्छ ठ्याक्कै भन्नुपर्दा?
मेयर साहब अब उसको चाहिँ ब्लडदेखि नै तन मन धन उसको सोच नै होइन, त्यो एउटा विकास गर्ने इमान्दार भएको एउटा सही नेतृत्व हो। र उहाँको बोली चाली शैलीमा अलिकति केही कुरो टिका टिप्पणी भए तापनि काममा खोट छैन, नियतमा खोट छैन।
भनेपछि बोलीचाली अलि रुखो भयो तपाईँ अग्रज भएको हिसाबले।
र अब यो कुनै पनि अलिकति पागल रूपले काम नगरी चाहिँ सफल नहुँदो रहेछ। अनि कोही पनि नेतृत्वको केही न केही त्यस्तो खोटी हुन्छ, हर्क साम्पाङको मात्रै होइन, कुनै पनि त्यस्तो एग्रेसिभ नेतृत्वको कुनै कुनै त्यो खोट कोट्याउनु पर्दा, खोटले औँल्याउनु पर्दा त्यो पाइन्छ। त्यसमा हर्क साम्पाङको बोलीमा अलिकति रुखोपन छ, त्यो सुधारे राम्रो हुन्छ।
हजुर, अरू उस्तै काम कारबाही ठिक छ सबै?
काम एकदम 100%, अहिलेको विकल्पै छैन होइन। त्यसले गर्दा
भनेपछि बोली तितो काम मिठो,
त्यो हुनुपर्छ, बोली खरो काम पनि खरो, हरेक चिज खरो हुनु पर्यो। मुखले ठिक्क काम चाहिँ अर्कोतिर गर्नु हुँदैन, जुन हर्क साम्पाङ एक्ज्याक्ट त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन।
मुखमा राम राम बगलीमा छुरा गर्छ नेताहरू।
त्यही कारणले अहिले जनताले छोडिसके अब नेताहरूलाई, पार्टीहरूलाई, त्यसले गर्दा सचेत हुनुपर्छ।
होइन, तपाईँ पनि छोड्ने पार्टी अब
म त अहिलेसम्म कुनै पार्टीको साधारण सदस्य त के, मैले कुनै पार्टी कुनै निर्वाचनमा भोटसम्म दिएको छुइनँ। अब
भोटै छैन, अब भोट कसलाई तपाईँले ठ्याक्कै भन्नु?
नो भोट, नो भोट। अब सही, अब हर्क जस्तो एउटा सही नेतृत्व आयो भने सोच्नु पर्ला। अहिलेसम्म म हर्क पनि एक किसिमले परीक्षण कालमै छ मेरो तर्फबाट।
हजुर, अनि आइन्द्र विक्रम बेगा तपाईँको भतिजा नदिने भोट, नेकपा माओवादीलाई नदिने,
अहिले भएको ठुलो पार्टीहरू, ठुलो नेताहरू, आशलाग्दो नेताहरू सबै खुइलिसके। अब कोही पनि त्यस्तो जनताले भरोसा गर्नु लायकको छैन। अब अझै पनि सोचिने ठाउँ छ। सोचिनु भनेको चाहिँ हर्क साम्पाङलाई, महावीर पुनलाई जस्ता सही सही नेतृत्वलाई, कुलमान घिसिङ जस्तालाई, जुन बालेन शाह जस्तालाई जो पार्टीले जो नेताले चाहिँ समर्थन गर्छ उसको झोले बनाउने हुँदैन।
कुलमान घिसिङ, बालेन शाह।
राम्रो काम गर्नेलाई चाहिँ साथ दिनु सक्ने नेता पार्टी छ भने त्यो सचिएको हो र त्यस्तो हुनुपर्छ।
अनि तपाईँलाई त्यसो गर्दा हर्क साम्पाङको झोले भन्ला नि त, हर्क साम्पाङ तारिफ गर्दाखेरि
अब त्यो म त सत्यको पक्षमा, सत्यको झोले नै हो म, होइन, सहीको झोले नै हो म, इमान्दारको झोले नै हो म। देश राम्रो बन्नुपर्छ भन्ने निम्तिमा चाहिँ म कुनै पार्टीको होइन, कुनै जातिको होइन, तर मेरो आफ्नो झोला चाहिँ बोकेकै छु।
झोला बोक्नु भयो।
किनभने यो देश चाहिँ राम्रो हुनुपर्छ, समृद्ध हुनुपर्छ, सबैलाई समेट्नुपर्छ भन्ने चाहिँ मेरो चाहना। त्यसको पछि त म लागेकै छु, त्यो झोला बोकेकै छु, तर कुनै पार्टी र नेताको झोला होइन।
हजुर, भनेपछि यो सत्यताको झोला हो होइन, देशको झोला हो, देशको झोला, परिवर्तनको झोला हो।
हजुर, सत्यताको झोला, सही, समृद्धिको झोला, हजुर, परिवर्तनको झोला।
आज सारा नेपाली जनताहरू यसरी श्रम अभियानमा जोडिनु भएको छ, के भन्नुहुन्छ तपाईँ? खुसी लागेको छ?
यो चाहिँ म हृदयदेखि नै सारा जनताहरू यो उर्लिनुपर्छ, अझै कम भएको छ, छिटो यो ढिलो गर्नु हुँदैन। हर्क साम्पाङलाई साथ दिनुपर्छ, बालेन शाह जस्तोलाई र यो हाम्रो पुन्जी जस्तोलाई र अर्को घिसिङजी जस्तोलाई चाहिँ साथ दिनु पर्यो। उनीहरूलाई एक ठाउँमा आउने वातावरण बनाउने चाहिँ हामी जनताहरूले गर्नुपर्छ, हामी यो अभियन्ताले गर्नुपर्छ र हाम्रै यो अभियानबाट नेतृत्व जन्माउनुपर्छ, सही पहिचान गर्नु सक्नुपर्छ, जनता सचेत हुनुपर्छ। अहिलेसम्म हामी जनता नै असचेत भएको हुनाले, जनताले सही नेतृत्व चयन गर्नु नसकेको हुनाले, जनता सबै पार्टीको झोले भएको कारणले हामी यो विफल भएको छौँ। हर्क साम्पाङलाई, बालेन शाह जस्तोलाई, महावीर पुन जस्तोलाई चाहिँ हामी अब अगाडि ल्याउनै पर्छ, बाध्य गरेर उनीहरूलाई नेतृत्वमा कटघरामा ल्याउनुपर्छ।
हस्, धेरै यरिक नोगेन, धेरै धेरै धन्यवाद, नमस्कार, नमस्कार।
एकदम धन्यवाद तपाईँलाई।
हाम्रो कुराले के भन्छ भने हाम्रो श्रमको सिद्धान्तले अल्छी मान्छे मरेको मान्छे। तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे। तपाईँ सास कुन दिन जान्छ र जङ्गल कहिले लाने भन्ने मात्रै बाँकी हो। तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ के अरे मरेको मान्छे हो। हाम्रो नारा छ, हाम्रो नारा छ है, हाम्रो नारा के छ भने सुन्नु है, हाम्रो नारा के छ भने हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास भन्ने छ कि। त्यसले गर्दा हाम्रो श्रमको सिद्धान्तले अल्छी बन्नु हुँदैन भन्छ।
अनिवार्य रूपमा काम गर्नै पर्छ भन्छ हैन। अफिसमा गर्ने काम, स्कुलमा गर्ने काम, मन्त्रालयमा गर्ने काम पेपर वर्क मात्रै हो, त्यसले उत्पादन गर्दैन। अहिलेसम्म मैले अफिसमा कलम चलाएर आएको, घुम्ने कुर्सीमा घुमेर, त्यसले उत्पादन गर्दैन। तर अघि बिहान म माथि बिरुवा रोप्न गएँ, बिरुवा गोड्न गएँ, अलिकति हात पनि काट्यो है, फेरि त्यसो भन्यो भनेर आउँछ होला, अब भएको कुरा भन्नै पऱ्यो, हात काटेर लगाइराखेको छु। हो, त्यतिखेर चाहिँ मैले उत्पादन गरेँ, त्यो चाहिँ उत्पादन हो। तर अफिसमा मैले 10 बजेदेखि अहिलेसम्म गरेको चाहिँ पेपर वर्क मात्रै हो। पेपर वर्कले चाहिँ भात दिँदैन क्या। त्यसले गर्दा अब हामीले अफिसको काम साथसाथै हाम्रो खेतबारीको काम र श्रमको काम पनि गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। अब मेरो कुरा मान्नुहुन्छ भने मान्नुहोस्, नमाने जतासुकै जानुहोस्, जेसुकै गर्नुहोस् पनि भन्ने गरेको छु मैले चाहिँ, आज भने होइन। अब अर्को कुरा होइन, श्रम नगरिकन अभाव हुने हो होइन। अभाव भनेकै गरिबी हो है। गरिबी भनेकै द्वन्द्वको कारण हो। तपाईँ हामी झगडा किन गर्छौँ भन्दाखेरि गरिबीकै कारणले गर्छौँ। र गरिबी भनेकै के हो त भन्दाखेरि अपराधको जरा पनि हो। त्यहाँ प्रहरी हाम्रो चाहिँ सैसा बसिराख्नु भएको छ है, कति पक्रिनु बदमासलाई होइन, कति पक्रिनु अपराधीलाई। जबसम्म देश गरिब रहन्छ तबसम्म अपराध भइरहन्छ। लाग औषध बोकेर कुदिन्छन्, पक्रिनै पर्यो, चोरिन्छन्, लुटिन्छन्, पक्रिनै पर्यो, अपहरण गर्छन्, फिरौती माग्छन्, पक्रिनै पर्यो। यी सबै कुरा गरिबीको कारणले भएको छ। गरिबी के को कारणले भएको छ भन्दाखेरि हामीले श्रम नगरेर गरिबी भएको, उत्पादनै छैन, चामल मात्रै त अब किनेर खान्छौँ भन्ने खालको स्थिति भएर त्यो गर्नु हुँदैन भन्ने हाम्रो श्रमको सिद्धान्तले भन्छ, काम गरौँ भन्छ। एउटा प्लेटफर्म तयार गरौँ भन्ने भन्नुभएको छ है। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, गरौँ, हामीले तयारी गरिराखेका छौँ, प्लेटफर्म गरौँ है। यहाँ हाम्रो अध्यक्षज्यू सदस्यज्यू पनि हुनुहुन्छ, उहाँहरू पनि एउटा प्लेटफर्मबाट आउनुभयो, म चाहिँ बिना प्लेटफर्मको आएँ होइन। अब हामीले एउटा प्लेटफर्म बनाउनु पर्छ भनेर चाहिँ तयार गरिराखेका छौँ। त्यसमा हाम्रो बालेनजी आउनुहुन्न कि के हो, हाम्रो कुलमानजी आउनुहुन्न कि के हो भनेर भन्दै हुनुहुन्छ। आउनुपर्छ है, आउनुपर्छ, काम गर्नुपर्छ सँगै भन्ने लाग्छ। र यो कुरामा पनि हामी चाहिँ नि समन्वय गर्दैछौँ। अब म यता छु, कोही अब पश्चिममा भएको कारणले भेटघाट छैन, संवाद त्यति अलिकति गाह्रो भइराखेको कुरा छ। अब हाम्रो अनौठो खालको सङ्गठन बन्छ है। त्यो सङ्गठनमा औजार नबोकिकन आउने मान्छेलाई हामी स्वागत गर्दैनौँ। औजार बोक्नु is the minimum requirement है, माटो छुएकै हुनुपर्छ हाम्रो सङ्गठनको सदस्यले। किनभने हामी सङ्गठन बनाउँछौँ चाइना र इन्डियालाई टक्कर दिनका लागि, एमाले र कङ्ग्रेसलाई होइन। नरिसाउनु हुन्छ। माओवादी, एमाले, कङ्ग्रेस यहीँको तपाईँको छैन, उसलाई होइन। हामीले श्रम गरेर श्रम र विकासमा चाइनालाई टक्कर दिने शक्ति बनाउनुपर्छ। सबैले काम गर्नुपर्छ। मेरो एउटा गीत पनि छ, हुन त गीत अब यहाँ गाउने कुरो भएन होइन, होइन गाउने कुरो भएन, ढिलो हुन्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीति त हामीले कति राम्रो बनायौँ बनायौँ होइन, सबैलाई भन्नुपर्छ सिङ्गापुर जस्तो बनाउँछु र स्विजरल्यान्ड जस्तो बनाउँछु मात्रै भन्छ होइन, तर खोइ त बनेको भन्दाखेरि औजार चलाइएन नि त, कलम मात्रै चलाइयो। हाम्रो योजनाहरू कागजमा सीमित छन्, कागजमा सबै कुरा योजना सम्पन्न, फिल्डमा छैन। कति हाँसो, अलिकति हाँसो क्या हो। त्यसले गर्दाखेरि कागजबाट निस्केर फिल्डमा, माटोमा नेपाली समाज, तपाईँ हाम्रो राजनीति कागजबाट निस्केर, भाषणबाट निस्केर उत्पादनमा, कागजबाट निस्केर माटोमा, खेतबारीमा, वनपाखा र जङ्गलमा, प्रकृतिमा जहाँ उत्पादन हुन्छ त्यहाँ हामी चाहिँ पुग्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामी यो श्रमदानलाई शिक्षामा ल्याउँछौँ। म कुनै दिन त्यो माथि पुगेँ भने यो नियम लागू गराउँछु। हप्तामा 3 दिन मात्र स्कुल लाग्छ, 4 दिन अभ्यास गर्छ हाम्रो विद्यार्थीहरूले। फुल मजाले रोप्छ, फुल फुल्यो भने उसलाई 10 मार्क्स दिने, गोलभेडा फलायो भने उसलाई 10 मार्क्स दिने। यसरी जानुपर्छ। हाम्रो शिक्षा उत्पादनसँग जोडिएन, गफमा मात्रै जोडियो। यहाँ भाषण गर्नु पर्यो भने म 6 महिना गरिदिन्छु, यतिकै गरेको गरेकै गर्छु, एकछिन सुत्छु, धेरै सुत्दिनँ पनि, उठ्छु, दिएको छ दिएको छ, यतिकै मिठो दिन्छु। फेरि बोर लाग्दैन तपाईँहरूलाई। तर उहाँलाई दिनु भने उहाँ फेरि 7 महिना गर्नुहुन्छ, दत्त दाईलाई दियो भने उहाँले 1 वर्षै गर्नुहुन्छ। अघि के के भन्दै हुनुहुन्थ्यो होइन, भाषणले बन्दैन देश। त्यसले गर्दा काम गर्नुपर्छ। हाम्रो शिक्षा भनेको टोटल्ली सैद्धान्तिक भयो है। हाम्रो नानीहरूलाई 5 कक्षा पुगिसक्यो, नानी छोरा है, उसलाई जुत्ताको लेस लाउनै आउँदैन, के गफ गर्नु होइन, कटुमै पिछा फेरेर आइरहेको हो कि भन्नु त। शिक्षा त्यो खालको छ। विद्यार्थी त हो नि त, 5 कक्षा पढिसक्यो होइन, सर्टको टाँक लाउनु आउँदैन, माथिको तल लगाइराखेको हुन्छ होइन, तपाईँको पेन्टको टाँक चाहिँ सर्टकोसँग लगाइराखेको। के खालको शिक्षा चाहिँ दिँदै रहेछौँ त हामी? त्यसले गर्दाखेरि 3 दिन मात्रै ओपन गर्नुपर्छ। अफिस पनि त्यही हो, यति लामो पेपर वर्क होइन। अहिले चाहिँ एउटा व्यवसाय गर्नु पर्यो भने कागजको खोस्टा बोकिँदैन, अचम्म त्यो हैरान हुन्छ, बरु त्योभन्दा विदेश जान्छु भने विदेश जान्छ, हो कि भन्नु त? दुःख कति दिएको छ उद्यमीलाई है। एउटा व्यापार व्यवसाय गर्छु भन्यो भने आमामामा उसको कागजी प्रक्रिया के जति के जति 15 थरी 20 थरी कर, हैरान हुन्छ त्यो मान्छे, बरु उतै जान्छु भन्छ, उतै जान्छ।
सेवा नमस्कार, हजुरको परिचय गराउनुहोस् न।
नमस्कार हजुर, म चाहिँ मोतीलाल राई, ओखलढुङ्गा माने भन्ज्याङ गाप वार्ड नम्बर 3 ठुलोजुरेमा हो मेरो पहिला जन्म चाहिँ।
हजुर हजुर
अहिले चाहिँ म ललितपुर वार्ड नम्बर 14 जुपिटर रोडमा बसिरहेको छु।
हजुर हजुर, पेसाले? हजुर
पेसाले चाहिँ म सिङ्गापुर रिटायरमेन्ट हो। अहिले चाहिँ अब सानातिना व्यवसाय भनौँ न गर्दै आएको छु म।
हजुर, अहिले यो ट्रेनिङ सेन्टर पनि चलाइराख्नु भएको छ तपाईँले होइन?
एकदम
आज यहाँ सयौँ श्रमदाताहरूलाई स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी लागिरहेछ। जुन अब यो हर्क साम्पाङ समुदाय भनौँ या हर्क साम्पाङ रेभोल्युसन टिमलाई स्वागत गर्न पाउँदाखेरि एकदम गौरव लागिरहेछ।
हजुर
किनभने उहाँको जुन भिजन छ, भिजन चाहिँ त्योभन्दा भिजन चाहिँ अरूको कसैको छैन होइन।
हजुर
त्यसले गर्दाखेरि देश बनाउने भिजन र अहिले जुन त्यो भिजनमा लागे मात्रै देश बन्ने भन्ने चाहिँ नि लाग्छ। जस उहाँको एकदम राम्रो छ।
हजुर, अब तपाईँहरू चाहिँ नि अब जस्तो युवाहरूलाई लाउरे बनाउँदै हुनुहुन्छ, गोर्खा राइफल भनेर अब डाइनामिक गोर्खा ट्रेनिङ सेन्टरै तपाईँले खोल्नु भएको छ एकाडेमी होइन?
हजुर,
तर मेयर साहबले भन्नुहुन्छ अब युवा होस् बुढाबुढी होस् सबै होस्, श्रम नगरी देश बन्दैन भन्नुहुन्छ, तपाईँहरू चाहिँ लाउरे बनाउँदै हुनुहुन्छ, यही फरक भयो नि त दाजुभाइको कुरो।
एकदम सत्य हो उहाँले भन्नुभएको, त्यही भनाइ मेरो पनि रहन्छ होइन। तर अब युवाहरूको चाहिँ के हुन्छ भने अब आफ्नो देशमा रोजगार नहुँदाको अवस्थाले पछुताइरहेको हुन्छ। अनि उहाँहरू चाहिँ के हुन्छ भने रोजगार खोज्ने सिलसिलामा अनि हाम्रो अनुभवलाई बटुलेर विदेश जाने क्रममा, किनभने धेरै उहाँहरूलाई चाहिँ त्यो इच्छा जागेकोहरूले हामीले पनि नाइ भन्न चाहिँ सकेको छैनौँ होइन।
हजुर
त्यसै भएको कारणले अब भर्ती हुनेलाई सो इच्छाले जान पाओस् भन्ने चाहिँ हाम्रो चाहना।
हजुर, यहाँ सिङ्गापुरमा मात्रै हुन्छ कि युकेको नि हुन्छ?
तर
यहाँ
हाम्रो दुइटै पक्ष हुन्छ, हाम्रो सिङ्गापुर र ब्रिटिस आर्मीमा हुन्छ, हाम्रो चाहिँ दुइटै पक्ष हुन्छ।
दुइटै पक्ष। हजुर, अब यहाँ चाहिँ के के छ सेवा सुविधा तपाईँहरूको?
त्यस
यो चाहिँ डाइनामिक अब यो गोर्खा ट्रेनिङ सेन्टर छ, एकाडेमी स्कुलै सञ्चालन गर्नुभएको छ।
सेवा सुविधा यहाँ अब हाम्रो विशेष गरी अब यहाँ पाउने सेवा सुविधा भने चाहिँ अब फ्री वाइफाई छ, अनि यहाँ होस्टेलहरू छ। होस्टेलमा अब इच्छा हुनेलाई होस्टेल व्यवस्था छ
भनेपछि लाउरे बन्नेहरूलाई सपना बोकेको युवाहरूले सम्झिँदा हुन्छ तपाईँलाई।
एकदम। अब लाउरे बन्ने इच्छा छ भने सम्झेमा यहाँहरूलाई स्वागत छ होइन।
हजुर, कसरी सम्पर्क गर्ने तपाईँलाई?
तर हाम्रो सम्पर्क नम्बर चाहिँ जुन हाम्रो डाइनामिक गोर्खा ट्रेनिङ एकाडेमीमा जुन बोर्डमा लेखेको छ, नत्र भने अब डाइनामिक गोर्खा ट्रेनिङ एकाडेमीको पेजमा हाम्रो सम्पर्क नम्बर राखिएको छ।
हजुर हजुर
नत्र भने म मोतीलाल राई होइन, 98 40 53 52 93मा सम्झिनु भए पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
हजुर, अब मेयर साहबलाई सन्देश के छ? धरानमा त हजारौँ जनताहरूले श्रमदान गरिराख्नु भएको छ, यहाँ हामी सयौँ भएको छौँ, तपाईँ हामी मेयर साहबलाई छातीमा सजाउनु भएको छ।
हजुर,
तपाईँ चाहिँ एउटा गोर्खा राइफल जस्तो देशमा चाहिँ नभएर विदेशमा नाम चलाएर फर्किनु भएको एक्स लाउरे हुनुहुन्छ, मेयर साहबलाई सन्देश के छ तपाईँको?
हो, हाम्रो मेयर साहब, हाम्रो धरानको नगर प्रमुख मेयरज्यूलाई चाहिँ के छ भने कसै कसैले चाहिँ अब ब्याक हुनुपर्छ भन्ने कुरा पनि थुप्रैले आफ्नै समर्थकले पनि राखेको छ। जुन उहाँको सिद्धान्त विचारहरूलाई लिएर अगाडि बढिराख्नु भएको छ, उहाँ चाहिँ ब्याक नआउनुहोस्, आफ्नो अडान नछोड्नुहोस् भन्छु म चाहिँ। आफ्नो अडान पक्का लिएर अगाडि बढ्नुहोस्। जस्तै हामी अब सिङ्गापुरमा चाहिँ अब नोकरी गरौँ। जुन ली क्वान you हुनुहुन्थ्यो, ली क्वान युले जसरी उहाँ आफ्नो देश बनाउनु भयो त्यस्तै नेपाल बनाउने उहाँ एक पुत्र हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा नेपाललाई चाहिँ राम्रो बनाउनुहोस् भन्ने मेरो शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्।
हजुर, धेरैले विरोध गरे यहाँनिर, कतिले पाखे भने, कतिले मानसिक अवस्था ठिक छैन भने आरोप लाए।
होइन, यो विरोध गर्न त पाउँछ, विरोध गर्न पाउँछ। विरोध गर्नेको त्यसको भिजन पनि हुँदैन होइन, विचार पनि हुँदैन, त्यसले त विरोध गर्छ। त्यसमा साह्रै उहाँहरूको खैरो पनि नखन्नुहोस् भन्छु, किनभने अब खैरो खनेर आफ्नो विचारलाई बदलिन सक्छ। बरु आफ्नो विचारलाई अगाडि बढाएर सधैँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
अनि श्रमदाता, महान श्रमदाताहरूलाई अपमान गरे, मासु भात खान भेला भए, मस्ती गर्न भेला भए भने तपाईँले पनि टी सर्ट लाउनु भएको छ, मैले पनि लाएको छु, हामीलाई पनि त्यो चाहिँ नि आरोप लाग्ला नि त यहाँनिर।
त्यो आरोप लगाउने त तिनीहरू त जन्मदातै नै आरोप लगाउन जन्मेको हुन्छ नि त, त्यसलाई त हामीले त केही गर्न सकिँदैन नि, होइन हजुर? त्यसैले गर्दाखेरि आरोप लगाउनेलाई आरोप लगाउनु दिनुपर्छ। त्यो त एउटा सन्देशको रूपमा, सुझावको रूपमा लिनुपर्छ। त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन, सुन्न पनि हुँदैन।
भनेपछि आरोप लाउनेहरूलाई धन्यवाद छ।
उहाँहरूलाई धन्यवाद। अझै पनि आरोप लाउनुहोस्, तपाईँ त्यति झर्नुहुन्छ, जति आरोप लाउनुहुन्छ नि उहाँहरू त्यति चाहिँ भुइँमा झर्ने हो।
हजुर,
त्यो भुइँमा झर्नलाई चाहिँ आरोप लगाउनु हो भएको हो भनेर चाहिँ बुझ्नुहुन्छ, बुझ्नुपर्छ।
भनेपछि तपाईँको श्रमदाताहरूलाई पूर्ण समर्थन छ मेयर साहबलाई,
समर्थन, एकदम समर्थन, उहाँहरूलाई त सल्युट छ, सल्युट छ, एकदम एकदम सल्युट छ।
जन धन मन सबैले, होइन त?
एकजुट हौँ होइन, अझै पनि नेपाल बनाउनलाई एकजुट हौँ होइन। कोही पार्टी जाति धर्ममा लाग्नु भएको छ भने त्यसलाई नसम्झिकन देश बनाउनलाई एकजुट भएर अगाडि बढाउँ भन्न चाहन्छु।
हजुर, तपाईँले त मेयर साहबलाई छातीमै सजाउनु भएको छ।
एकदम एकदम साथीमा मेरो
अरू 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 कोही हुनुहुन्न छातीमा सजाउने नेताहरू?
अब आउनुपर्छ। मलाई चाहिँ नयाँ युवाहरू होइन जन्मिनुहोस्, हर्क साम्पाङ जस्तो जन्मिनुहोस्। जन्मिन अझै बाँकी नै छ, सोच्दै हुनुहुन्छ होला, अगाडि आउनुहोस् भन्न चाहन्छु। जुन नयाँ युवाहरूलाई
हर्क साम्पाङ चाहिँ तपाईँको विचारमा कस्तो खालको नेता? निडर, साहसी,
एकदम सही व्यक्ति नेपाललाई चाहिने, उहाँभन्दा बाहेक अरू छैनन् नेपालमा, छैन।
कोही नै छैन? ठोकुवा हो तपाईँको?
ठोकुवा भन्
यहाँ त बालेन छ भन्छन्, कुलमान छ भन्छन्, रवि छ भन्छन्।
बालेन यस्तो छ, बालेन शाहले आफ्नो विचार जनतासँग राख्नुहुन्न होइन, अफिसको काम गर्नुहुन्छ होइन, चाहेको जति छ उहाँले गर्नुपर्ने त्यति मात्रै राख्नुहुन्छ होइन। तर हर्क साम्पाङ चाहिँ सचेत गराउने गर्ने र देशको लागि चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयहरू अगाडि छर्दै आउनु भएको छ। त्यसले गर्दा उहाँ एकदम भयङ्कर, उहाँ चाहिँ भयङ्कर भयङ्कर छ।
भनेपछि जय श्रमदान, जय हर्क साम्पाङ।
Yeah, thank you.
त नमस्कार सेवा हजुर, हजुरको परिचय गराइदिनुहोस् न।
सेवा नमस्कार। म देउराली चेम्जोङ कन्दौवा, अहिले हाल चाहिँ भक्तपुर बालकोट बस्छु।
हजुर हजुर, श्रमदाताहरूलाई कुटो कोदालो लिएर मजाले आउनुभयो, तपाईँ किन ल्याइदिनु भयो कुटो कोदालो?
होइन, अब हामीलाई हर्क साम्पाङ मेयरबाट प्रेरित भइयो। अब उहाँको कार्य क्रमहरू, अब उहाँको गर्दै आउनुभएको हरेक कुराहरू चाहिँ हेर्दै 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 पहिला त अब अलिकति कस्तो कस्तो लाग्दै लाग्दै यथार्थमा अहिले चाहिँ बुझियो मजाले।
हजुर
भनेपछि हामीलाई अपरिहार्य औजारहरू चाहिँ भएन भने हामी चाहिँ कस्तो हातखुट्टामा केही नभए जस्तो एउटा अपाङ्ग जस्तै नै हुने रहेछौँ।
हजुर, अब कुटो कोदालो चलाउँदा चलाउँदा बुढो पाक्यो भयो, अनि अझै कुटो कोदालो चलाउने भन्नुहुन्छ नि त तपाईँहरू।
होइन, पहिला कुटो कोदालो चलाउँदाखेरि हामीले हरेक कुरा बजारमै गएर किन्नु पर्थेन होइन। सागसब्जी दालहरू भए अब आफ्नो ठाउँमा आफ्नो खेतबारीमा सामान्य के के लगाइन्थ्यो त्यो हरेक कुरो त हामीले आफैले खानु, आफ्नै पौरखबाट खानु पाइन्थ्यो। अनि आफूसँग नभएको चिज पल्लो घरको चाहिँ आफूले लिएर आफ्नो उसलाई दिएर त्यो पनि नभएको चाहिँ अब बजारबाट नयाँ चिजहरू ल्याएर खाइन्थ्यो।
हजुर,
तर धेरै मात्रामा चाहिँ हामीले आफैले उब्जाएर खान्थ्यौँ नि त। तर त्यो ऊ नै हराइसक्यो क्या अहिले, हामी सब चलनै हराइसक्यो लगभग।
त्यो चलन हरायो सबै।
हामीले नै बिर्सिन बिर्सिन लाग्यौँ, अलिकति सहरमुखी पनि भइयो होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि अहिले जब उहाँले गर्नुभएको गराउनु भएको देख्दै आउँदाखेरि चाहिँ पहिलाको चाहिँ छर्लङ्गै दिमागमा आयो, वा त्यतिखेर हाम्रो ढिकुटीमा केही हुन्थेन, अन्न पानी दालहरू अब हरेक कुरो बेसार अदुवा लसुन हरेक कुरो हुन्थ्यो नि त। त्यो एउटा उदाहरण।
अहिलेको त मुसार हुन्छ अहिलेको ढुकुटीमा, होइन?
अहिले चाहिँ फेरि ढिकुटीमा मुसा रुन्छ ल, मुसा त त्यसै रुइहाल्छ नि, ढिकुटीमा केही छैन।
छैन ढुकुटीमा दाना पानी।
अब आफूले गरेको भए पो होस् त, काम गर्नु छैन।
काम गर्नु छैन भनेपछि काम नगरी पसिना नबनाई देश बन्दैन।
काम नगरी पसिना नबगाई देश पनि बन्दैन, स्वास्थ्य पनि बन्दैन।
हजुर।
हामी अहिले कति रोगी भएका छौँ। त्यतिखेर हामी लगभग निम्ठो माना भनेको चाहिँ अहिलेको प्लास्टिकको मानाको चाहिँ 4वटा टोक्री हुन्छ है। अहिले त्यो एक टोक्री खानु सकिँदैन, त्यही खाएको पनि भरे पच्दैन होइन। त्यतिखेर हामी लगभग त्यो 4 टोक्री चाहिँ खाँदा थिएछौँ। त्यो तामाको मानाको चुली नभए पनि अलिक हल्का निम्ठो।
हजुर हजुर।
त्यसले गर्दाखेरि अनि त्यतिखेर त्यस्तो खाएर हामीले पसिना आफ्नै खेतबारी घर आँगन कोठेबारीमा बगाएर कति स्वस्थ अनि रमाइलो पनि हुन्थ्यो है। काम सकेर एकछिन आराम गर्नु पर्दाखेरि अनि अब योजनाहरू बनाइन्थ्यो काम गर्दा गर्दै, अब यति यति गर्ने, यो यो गर्ने, त्यस पछाडि हामी त्यहाँ जाने उहाँ जाने, त्यस्तो प्रोग्रामहरू बन्थ्यो नि त। कति रमाइलो हुन्थ्यो, पढ्न पनि भ्याइन्थ्यो। जागिर खानेहरूले काम टाइममा गरेर त्यो अफिस टाइमहरूमा, बिजनेस गर्ने बिजनेस टाइमहरूमा पुग्न सक्थे, त्यसरी म्यानेजमेन्ट हुन्थ्यो। अहिले त हामी बसेर खाने भयौँ, श्रम गर्ने त कता कता, त्यही बिहान बेलुका खाना बनाई खाने, अनि सामान्य त्यो बजारको कहिलेको अब कहाँबाट आएको कति विषादी युक्त चिजहरू होइन, तिनीहरूलाई बनाएर खाने टाइम पनि हामीसँग नहुने भनेपछि हामी कति साह्रो बिग्रेछौँ।
हजुर। अनि यो श्रमदानले देश बन्दैन भन्ने विरोधीहरूलाई के भन्नुहुन्छ तपाईँको सन्देश?
अब हामीले श्रमदानले,
तिनीहरू त मजा गर्न आएको, रमाइलो गर्न आएको, आफै त्यो हिलोमा पसेर धुलो दलेर अनि फोहोर देखाएर स्टन्ट गरेर नाटक पारे भन्छ नि त श्रमदाताहरूलाई।
हे भगवान्, अन्त तिनीहरू कति मूर्ख भाइ, तिनीहरूको चेतना कहाँ गयो? चेतना कहाँ गयो भन्दाखेरि बसेर खाने बानी, अनि अरूलाई खिसी टिउरी गर्ने, अनि कताबाट चाहिँ सजिलो गरी खाने, कहाँ गएर मिठो खान पाइन्छ, कसैलाई ठग्न पाइन्छ, त्यो प्रवृत्तिमा चाहिँ उनीहरू हाबी भए क्या।
होइन, तपाईँहरूलाई पो मासु भात खान आयो श्रमदाता भनेर आरोप लाउँछ नि हामीलाई।
त्यो त होइन, के चाहिँ मान्छेले अनुभव गर्नुपर्छ नि, काम गरेपछि चाहिँ माम पाइन्छ रहेछ। ईश्वरले कहाँबाट जुटाइदिनुहुन्छ? अब काम गरेपछिको माम चाहिँ एउटा पवित्र माम हुन्छ, त्यो भगवान्ले जतैबाट पनि जुराइदिनुहुन्छ। फेरि यो हामी खाएर बाँच्ने मान्छे होइन, नखाई त अब हुँदै हुँदैन, नखाई हुँदैन भन्दाखेरि त्यत्तिकै बसेर त आउँदैन, गरेपछि चाहिँ यसरी मजाले आउँदो रहेछ। म आज एक अन्धाधुन्द त्यहाँनिर के अरे दुईजना मान्छेलाई रिसिभ गर्नु गएँ होइन, म त यहाँबाट निकै पर गएँ नि त। अब म निस्वार्थ गएँ, अनि उहाँहरूलाई चाहिँ भेटाएर ल्याउनलाई झन्डै आधी घन्टा लाग्यो होइन। त्यहाँ त म त पवित्र भावले गएको थिएँ नि, अब गर्मी पनि भएको थियो, तिर्खा पनि लागेको थियो। मैले के सोचेँ, अह पानी चाहिँ खानुपर्छ होला एकछिनमा भनेको, उहाँहरूले मलाई मजाले तृप्ति हुने गरी रेडबुल खुवाउनु भयो होइन। त्यो त अनि मैले सोचेँ, मैले अलिकति खाइहालेँ, मेरो पसिनाले गलेको थिएन कि खानु हुन्थेन कि भन्दाखेरि यसो सोचेँ, होइन मैले परिश्रम गरेको थिएँ, मैले निस्वार्थ भावले उहाँहरूलाई यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि आउन चाहनेलाई, बाटो नदेख्नेलाई मैले लिनु गएँ, ल्याएँ। त्यो बापत म गलेको चाहिँ ईश्वरलाई थाहा भएर चाहिँ मलाई खान यो जुरेछ भनेर महसुस गरेँ। त्यही भने जस्तै त्यो जस्तै श्रम
सेवा गरेपछि मेवा मिल्छ।
गरेपछि शरीरलाई त चाहियो नि त होइन, इनर्जी, खानेकुरो, त्यसरी जुर्छ क्या।
हो।
त्यो जुरेकोलाई चाहिँ हामीले भ्रष्टाचार गरेर कसैलाई ए ल्याऊ है यहाँ हामी काम गर्दैछौँ भोकै भयौँ भनेर मागेको त होइन नि त।
हजुर।
हामी छिटो पिठो आफ्नै घरबाट खाएर जान सक्थ्यौँ नि त, गइराखेकै हो नि त।
हो
तर दिइसकेपछि उहाँहरूको आत्मा सन्तुष्टि हुन्छ। हामीले पनि गलेको बेला अब मजाले खानु पाए हामी अझ खुसी भएर झन् धेरै गर्छौँ। नगरिकन चाहिँ घरदेखि लिएर गाउँ सहर देश अगाडि बढ्न सक्दैन।
होइन त कुरो त्यति। आज के के सहयोग गर्नुभयो त?
कुरो त्यो त्यहाँनिर अब के सहयोग गर्ने भन्दा बोट बिरुवाहरू रोप्ने होइन, सयपत्री फुलहरू रोप्ने।
होइन, कुटो कोदालो पनि ल्याइदिनु भयो नि त तपाईँले।
ए कुटो कोदालो त अब हाम्रो त अब राज्यबाट छैन केही पनि होइन, हामी आफैले मिलिजुली जुटाएर गर्नुपर्ने, आफैले बोकेर लिएर आएर गर्नुपर्ने। अब कतिले चाहिँ ल्याउनु सक्नुहुन्न, पाउनुहुन्न, उहाँहरूको हातलाई पनि खाली नपार्नको लागि यसो एक थुकी सुकी हजार थुकी नदी भने जस्तो थोपा चाहिँ जुटोस् भनेर मैले पनि अलिकति केही मात्रामा थपेको भाइ।
हस्, एरिक एरिक नोगेन, धेरै धेरै धन्यवाद।
ल धन्यवाद भाइ, धन्यवाद।
सेवारो सेवारो।
नमस्कार सेवा हजुर,
नमस्कार,
हजुरको परिचय गराउनुहोस् न।
नमसेल सेव सेवारो फ्याफुला जजलोपा टसिजुले होर्चे।
हजुर हजुर, हजुरको परिचय, नाम, शुभ नाम?
अब मेरो नाम केवल मान सुनार हो।
हजुर,
जन्म थलो ओखलढुङ्गा हो, कर्मथलो चाहिँ काठमाडौँ काठमाडौँ।
काठमाडौँ। यहाँ श्रमदाता हुनुहुन्छ तपाईँ, नियमित
म रेगुलर रूपमा म श्रमदाता नै भइरहेको छु, गरि नै राखेको छु।
गरिराख्नु भएको छ।
र यो खास गरेर किन रेगुलर किन आएँ भन्दाखेरि म आफ्नो इच्छाले चाहेर आएको, इच्छाले आएको।
इच्छाले आउनुभयो।
मलाई हर्कजीले चाहिँ तँ आइजै आइजै, तँ मलाई मन पऱ्यो तँ कोस् भनेको हिसाबले चाहिँ उहाँले गरेको काम, उहाँको प्रतिभा, उहाँको उत्साह जाँगरलाई देखेर चाहिँ म आफै उत्साह भएर आएको हो।
हजुर।
त्यस कारणले हप्तामा एक दिन जाँदाखेरि श्रम गर्दाखेरि देश बन्छ भने हामी किन घरमा बसिरहने त?
अनि तर तपाईँलाई त आरोप लाग्छ मासु भात खान आए भन्छन् कतिले विरोधीहरू।
त्यो भन्नेले भन्छन्, जति हामीले त्यो कठिन शब्द बोल्छ नि, त्यो बोल्नेको जति हर्कजीले गरेको काम त प्रत्यक्ष सबैले देखिरहेको छ, त्यो भन्नेले भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुत्दै जान्छ। तर हामी अग्रसरमा अगाडि गइरहने हो, बढिरहने हो।
तपाईँले त उल्टो सहयोग पनि गर्नुभयो गोजीबाट निकालेर।
हजुर, म त आर्थिक भौतिक सबैमा सहयोग गरिरहन्छु। यो जति मेरो उमेर रहन्छ, जति पावर रहिरहन्छ, बल रहिरहन्छ, क्षमताले दिएसम्म म बाँचुन्जेलसम्म हर्कजीलाई चाहिँ मेरो समर्थन रहिरहन्छ। र म यदि पार्टीमा नउठे पनि, कुनैमा यस्तै नेतामा भोलिको दिनमा नेतृत्वमा नउठे पनि, जो भक्तपुर जिल्लामा म त ओखलढुङ्गा कर्म जिल्ला त जन्मथलो उहाँ हो, कर्मथली यहाँ भएको हुनाले उहाँ बसे भक्तपुरमा आउँदाखेरि चाहिँ म भक्तपुरबाट एउटा हर्कको नेतृत्वबाट जो उठे पनि एउटा भोट म उहाँलाई कहीँ जाने छैन, त्यो कालो अक्षरमा बराबर छाप लाग्यो।
होइन, तपाईँको बाचा हो यो?
सर, यो मेरो बाचै हो। र हर्कजीले अहिले जे जति गर्नुभएको छ सबै चिनिसकेको छ मान्छेले।
कस्तो खालको मान्छे त मेयर हर्क साम्पाङ? कस्तो खालको मान्छे? ठ्याक्कै छातीमा हात राखेर भन्नु।
छातीमा हात राख्यो भने हर्क साम्पाङ एकदम हाम्रो नेपालीको चाहिँ श्रमको चाहिँ पिता हुन्। उहाँले नै तिनवटा शब्द बोल्नु भएको छ, प्रकृति, संस्कृति, समृद्धि। यी कुराहरूलाई उहाँले बाचा ठोकेर चाहिँ वास्तवमा योभन्दा अगाडि कुनै पनि राजनीतिक दलले त के हो भन्ने कुरा त बुझेको थिएन नि। यी कुरा त हामीले त वास्तवमा छातीमा हात राखेर भन्नुपर्दाखेरि उहाँको then त राम्रो छ नि। जति उहाँले गरेको then कुराहरू त हाम्रो अहिलेको जति आज भेला भएको कारण किन हर्कले बोलाएको त होइन त, हामी सबै आफू इच्छाले पो आएको त, यहाँ सबै खुसीले आफ्नो उहाँको नेतृत्वलाई देखेर आएको हो। र अबको आउने दिनमा जसरी पनि हर्कजी धरानको त अहिले मेरै हुनुभयो, अबको आउँदा 84मा उहाँ प्रत्यक्ष रूपमा म उहाँलाई पनि बाचा ठोकेर भन्छु, उहाँ मन्त्री नै भएर छोड्नु सक्नुहुन्छ। यो चाहिँ म 1 2 3 नै भएर ठोकिदिन्छु।
होइन, यो तपाईँको ठोकुवा हो। यहाँ त दलाल माफिया चोर फटा मात्रै मन्त्री हुन्छ भन्छ देशमा।
त्यो अब यहाँ त भन्छ जो बोल्छ ऊ बिक्छ, जो टिक्छ ऊ बिक्छ। त्यो त जसले बोल्यो ऊ त्यो त भइरहेको छ। तर जो हामी भनेको सिधा सैद्धान्तिक हिसाबमा जाने कुराहरू हो नि त। हर्कले जे जस्तो काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। एउटा छ नि सायरीमा भनौँ, कवितामा भनौँ, ढुङ्गा र पत्थर फोरेर पनि उम्रिन्छ बरपिपल, ढुङ्गा र पत्थर फोरेर पनि उम्रिन्छ बरपिपल, सिर्जना शक्ति तर हुँदैन कहिले विफल। यो हर्कजीले एउटा गर्नुभएको सिर्जना कहिले पनि टुङ्गिने अवस्था छैन। यो भनेको आजको दिनमा हामी यो मङ्गोलियन जनजातिलाई चाहिँ उहाँले के सम्झिनु पर्यो भने उहाँले पिता सम्झिनुपर्छ। गुरु बिना हामी चेला बन्न सक्दैन। उहाँले हामीले चाहिँ एउटा गुरु सम्झिनुपर्छ। हाम्रो लागि चाहिँ उहाँले यो श्रमपिता बनेर हामी जति पनि अहिले अग्रसर बनेको भएछ, उहाँले चाहिँ जे जति नै गरेको कार्यकलाप चाहिँ प्रत्यक्ष नेपालमा मात्रै भन्दा अन्तर्राष्ट्रिय देश जगत सबैमा फैलिरहेको छ त।
भनेपछि हर्क साम्पाङ जिन्दाबाद,
हर्क साम्पाङ जिन्दाबाद। म 1 2 3 बाजा ठोकेर भन्दैछु,
ज्यान जाला छोड्नुहुन्न तपाईँ।
म छोड्दिनँ। जे जति जे हुनुभयो, म कुनै पार्टीगत होइन, कुनै नेता पनि होइन, तर मेरो एउटा जागरुक र इच्छाले ऊर्जा आएको शक्ति हो। जे कुरा पनि हामीलाई सिक्न ज्ञान आउनुपर्छ, समय आउनुपर्छ। आज यहाँ आएको कारण किन भन्दाखेरि हर्कजीको चाहिँ रेगुलेसनको एउटा चिनजान गर्ने भन्ने कुरा चाहिँ आएको। तर उहाँको चाहिँ किनभने जे कुरा पनि हामीलाई शिक्षा लिनको लागि, ज्ञान लिनको लागि समय आउनुपर्छ। अब अर्को दिन भनेको यो समय आएको भनेको हर्कजीको पथको बाटोमा अगाडि बढ्नको लागि आएको हो।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।